ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज भाद्र महिनाको 7 गते कृष्ण पक्ष चौथी तिथि 3:12 बेलुका, अगस्त महिनाको 23 तारिक शुक्रबार। आजको शुभ समय अभिजित मुहुर्त 11:37बाट 12:49 सम्म। आजको शुभ समय सिद्धि योग बनेको छ 7:44बाट 10:54 सम्ममा। केही पनि शुभ काम गर्दा र हजुरहरूलाई राम्रो शुभ हुन्छ। आजको अशुभ समय राहुकाल भने 10:55बाट 12:29 सम्म। यस बेला चाहिँ हजुरहरूले केही पनि शुभ काम होस्, शुभ कार्य होस् नगर्दा चाहिँ हजुरहरूलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो जाला त भन्दा आजको दिनमा हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ त्यसको अलिकति चुनौती हुन्छ कि अलिकति कष्ट पो पर्छ कि त्यस्ता खालको योग हजुरलाई देखाएको छ। हजुरको अफिसर पनि आज हजुरदेखि अलिकति टेढिन सक्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज कोही मित्रको साथमा, सोसियल मिडियाको साथमा, फेसबुकमा केही खोजेर कुरा गरिएला त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज कोही सन्तानको पढाइमा हजुरले सहाय गर्नुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। पारिवारिक माहौल आज शान्तिपूर्ण बनाइराख्नका लागि आज हजुरले प्रयास गर्नुपर्छ, सफल पनि हुन्छ र हजुरलाई राम्रो लागिरहन्छ। व्यापारीहरूलाई आज राम्रो प्रयास गर्नु भने हजुरलाई आज राम्रो दिन बनेर आएको छ। तर हजुरको समयले गरेर अलिकति हजुरको समय कम्ती हुन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। जागिर गर्नेहरूको आज हजुरमा केही जागिरको सन्तुष्ट आज नहोला, हजुरलाई के गरौँ कसो गरौँ त्यस्ता खालको योग हजुरका आज देखाइराखेको छ। प्रेम सम्बन्धमा पनि आज हजुरको ठिकठाकै रहन्छ। जसको पाइल्सको बिमार छ, जो पीडित छन् त्यसलाई आज अलिकति परेशानी हुन सक्ला यो राशिलाई। हजुरको आज जागिर जसको छैन, जागिरको खोजीमा रहनेहरूको पनि आज हजुरले अलिकति सङ्घर्ष, अलिकति कष्ट गर्नुभयो भने मात्रै हजुरलाई शुभ भएर जान्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु अनि घरबाट निस्कनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जान्छ भन्दा आजको दिनमा आर्थिक स्थितिमा भने हजुरलाई राम्रो सुधार हुन्छ है। आज धन लाभको योग बनेको छ हजुरलाई। हजुर कोही सिभिल इन्जिनियरिङको कार्य गर्नेहरूको आज नयाँ साइटमा काम गर्नलाई हजुरलाई आदेश पाइन्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। परिवारमा भने केही चिन्ता तनाव थियो भने आज हजुर कम हुन सक्ला, कम गर्ने हजुरले प्रयास पनि गर्नुपर्छ आज। र नयाँ कार्य केही सुरु गर्न थालेको हुँदाखेरि आज हजुरको सबै पत्नी या पति सबैले हजुरलाई सहाय गर्नेछन्, राम्रो लाग्नेछ हजुरलाई। आज हजुरले कहीँबाट धन लिँदाखेरि वा दिँदाखेरि पनि धनको बारेमा चाहिँ अलिकति सोच विचार गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। र सेयर मार्केटमा अनलाइन हजुरले केही धन लगाउँदाखेरि आज हजुरको राम्रो रहन्छ। हजुरको मान्छे राम्रो राम्रो मान्छेसँग सम्पर्क पनि हुन्छ। मोबाइलबाट हजुरले लभ लाइफमा अलिकति बाधा उत्पन्न सक्ला, त्यसमा ध्यान दिनुपर्छ, राम्रो कुरा गर्नुपर्छ। मोबाइलमै भए पनि नम्रता भएर प्यारले कुरा गर्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा हजुरको कोही बिहान बिहान चाहिँ राम्रो हुन्छ, तर एकछिन पछाडि 12 बजे पछाडि भने अलिकति कस्टमर कम्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। तर बेलुकीको 6 बजे पछाडि भने हजुरको राम्रो बिक्री हुन्छ, हजुरको धन लाभ पनि हुन्छ। आज यस राशिका कसैलाई भने नेत्रको आँखाको रोगले अलिकति परेशानी हुन सक्ला, आँखामा केही पर्ला या केही हुँदाखेरि अलिकति कष्ट हुन सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ हजुरले। व्यापारमा आज ठिकठाक रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरलाई कहीँबाट राम्रो समाचार आउँछ, तर हजुरले प्रयास गरेर खोज्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, सेतो रङ लिनु हजुरले, राम्रो शुभ हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा जसको सरकारी जागिर छ त्यसलाई आज ज्यादा कष्ट मेहनत गर्नुपर्छ आज, अनि मात्रै हजुरलाई फल पाइनेछ। उच्च अफिसरले हजुरलाई राम्रो आदेश आज दिन्छ, त्यो आदेश पुरा गर्नका लागि हजुरले चेष्टा गर्नुपर्छ, नभए हजुरले कुरा सुन्नु पर्ला, कुरा काट्ने दिन होला र हजुरले त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। परिवारमा आज ख्याल राख्नुपर्छ, हजुरले ध्यान राख्नुपर्छ र हजुरको सित सबैले राम्रो परिवारमा विवाद आउन नदिनुपर्छ। र कोही आज त्यस्तो पनि योग बनेको छ, हजुरको आज कुराले गर्दा अलिकति कसैले विवाद झगडा पनि गर्न सक्लान्, त्यो चाहिँ हजुरले दिनु हुँदैन। आज राम्रो नम्रता बोल्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। मनोकामना पूर्ति गर्नका लागि आज हजुरको दिन राम्रो बनेको छ, तर हजुरले आज नम्रता धैर्य राखेर चाहिँ अगाडि बढ्नुभयो भने आज हजुरको भाग्यले साथ दिन्छ। आज हजुरको लक्ष्मी माताको पूजा गर्नुपर्छ आज हजुरले घरमा, राम्रो भएर जान्छ। अनलाइनमा आज हजुरले धन लगाउँदाखेरि धन हानि हुन्छ है, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ। अनलाइनको क्षेत्रमा चाहिँ भने आज हजुरलाई समस्या पर्न सक्ला। आज जसले प्रेम गरेको छ र त्यो प्रेममा आजको ठिकठाकै रहन्छ। कोही पुरानो सम्बन्धमा आज कोही जानकारी हुनका लागि अर्को मान्छेसित अर्को झगडा हुन सक्ला कुरा सोद्धाखेरि, र त्यसमा पनि नम्रता रहेर हजुर अगाडि बढ्नुपर्छ। शत्रु पक्ष भने आज हजुरले विजय गर्नुपर्छ। शत्रुले हजुरलाई केही पनि आज गर्न सक्लाइन, केही रोग थियो भने पनि आज मुक्ति पाइन सक्ने दिन बनेको छ, राम्रो हुन्छ हजुरलाई। र आजको दिनमा हजुरले जो जागिरको खोजीमा हुनुहुन्छ, जागिरको खोजीमा रहनेहरूको आज प्रयास गर्नुभयो भने, कष्ट गर्नुभयो भने आज कहीँबाट पनि राम्रो समाचार आउन सक्ने हजुरको योग देखाइराखेको छ। आजको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ? कर्कट राशिलाई भने अलिकति दिन अलिकति धैर्य राख्नुपर्ने दिन बनेको छ आज। कर्कट राशिले केही हतारमा आज काम नगर्नुहोला, गर्नुभयो भने अलिकति हानि हुन सक्ला, हजुरलाई कसैले कुरा काट्ने पनि गर्न सक्लान् र हतारमा चाहिँ आज केही पनि काम नगर्नुहोला। हजुरले यात्रा निक्लिने बेलामा हजुरले टिकटको कन्फर्म गर्नु अनि मात्रै घरबाट निस्किनु, नभए हजुरलाई त्यसमा पनि अलिकति समस्या पर्न सक्ला। हजुरको कोही स्टेसनमा केही कुराको अलिकति परेशानी रहन्छ है, त्यसमा चाहिँ केही वस्तु कसैले चोर्न सक्लान् या केही परेशानी हुन सक्ला, त्यसमा राम्रो ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। पति पत्नीको कुरामा हजुरले कोही राम्रो सल्लाह लिएर अगाडि बढ्नुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज घरको मान्छेसँग केही कुराले अलिकति झगडा हुन सक्ला, त्यसमा पनि हजुरलाई आज ध्यान दिनुपर्छ। लभ पार्टनरको साथमा आज हजुरको भेट हुने योग देखाइराखेको छ, राम्रो लागिरहन्छ हजुरलाई। आज साथमा भने राम्रो समय बिताउने योग हजुरलाई मनमा आइरहन्छ। पढाइ गर्ने विद्यार्थीलाई आज हजुरको राम्रो परिणाम ल्याउनका लागि अलिकति चेष्टा गर्नुपर्छ। जागिर गर्नेहरूको भने कार्यमा आज अलिकति सावधानी रहनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। जो विदेशमा जागिरको तलास गरिरहेको छ, खोजिरहेको छ भने आज हजुरले केही समाचार राम्रो पाउनुहुनेछ, कोही भिजा पनि आज आउन सक्ला कि भन्ने योग देखाइराखेको छ। हजुरले प्रयास गर्नुभयो भने आज सफलता भन्ने पक्का पनि आउँछ। र हजुरलाई आज कोही स्वास्थ्यमा अलिकति पीडा रहन्छ है, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ, खानपिनमा राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा चाहिँ हजुरको मध्यमै दिन पार्छ, त्यति नराम्रो चाहिँ आज नहोला। आजको दिनमा लक्ष्मी मातालाई हजुरले रातो फुल चढाउनु र घरबाट निस्किनु, तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन राम्रो होला त भन्दा आज हजुरको व्यापार गर्नेहरूको कोही नयाँ नयाँ ग्राहक बन्नेछन् र हजुरलाई धन लाभको योग आज बनिरहेको छ। प्रपर्टीमा जसले धन लगाइरहेको छ आज हजुरको कागजहरू या कोही पेपरहरूमा राम्रो जाँच अवश्य गर्नुपर्छ, नभए हजुरलाई पछाडि अलिकति झगडा पनि हुन सक्ला, ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज कोही कसैले हजुरलाई अलिकति धोका देलान् है, हजुरका मित्र होस् या कोही होस्, अलिकति धोका पाइन्छ होला आज, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ, अलिकति ध्यान दिनुपर्छ। जागिर गर्नेहरूको भने राम्रो स्थिति रहन्छ आज। यस राशिका जो प्रेम गर्ने छन् त्यसलाई आज राम्रो प्रेममा जोडिनेछ, कुराकानी पनि राम्रो हुनेछन्। राजनीति क्षेत्रमा जोड्नेहरूको आज हजुरको कोही प्रचार गर्नका लागि राम्रो दिन बनेको छ, हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको केही काम गर्दाखेरि राम्रो सबै मान्छेसित सल्लाह गरेर चाहिँ निक्लिनु भयो भने हजुरलाई राम्रो भएर जान्छ। सरकारी जागिर गर्न तयारी भइरहेको विद्यार्थीलाई आज बेलुकीको समयमा केही फरम भर्ने जागिरको लागि त्यस्तो सम्भावना हजुरको योगले देखाइराखेको छ। तर तपाईले राम्रो प्रयास गर्नुपर्छ र अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा भने आज हजुरको ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा पनि मध्यम पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु अनि घरबाट निस्किनु, तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 9, ध्वासे रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन जाला भन्दा आज जे साझेदारीको कार्य गर्नुहुन्छ नि, आज हजुरको लेखाजोखामा अलिकति जाँच गर्नुपर्छ, नभए हजुरको विवाद झगडा बढ्न सक्ला, त्यसमा ध्यान दिन चाहिँ हजुरलाई राम्रो हुन्छ। परिवारमा कोही सानो भाइसँग आज खुसीको माहौल हजुरलाई रहन्छ, आज हजुरलाई राम्रो लागिरहन्छ। आज कोही सन्तानको प्रगतिका लागि हजुरले ध्यान नदिएको हुँदाखेरि सबैसित विवादको कारण बन्न सक्ला, त्यसमा चाहिँ ध्यान दिन हजुरलाई राम्रो हुन्छ। प्रेम सम्बन्धमा हुँदाखेरि आज विवाहमा जाने योग देखाइराखेको छ। जो प्रेम गरेको छ नि आज विवाहको कुरा हुन सक्ला हजुरलाई, त्यस्ता खालको योग हजुरलाई देखिरहेको छ। र इतिहासका कुरा आज हजुरले खोजबिन गरेर निकाल्नु पर्ला। हजुरको कोही मान्छेसँग बिमारी हुँदाखेरि राम्रो समय हजुरलाई पार होला, त्यसमा चाहिँ बिमारमा है आज हजुरलाई आरामको दिन पार हुन्छ। इलेक्ट्रिक सामान घरमा अलिकति भए पनि केही बिग्रिन्छ आज हजुरको, त्यसले गरेर मन हजुरको परेशानीले पर्न सक्ला, अलिकति मन दुःख पर्न सक्ला, के भएर बिग्रियो, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा चाहिँ ठिकठाक रहन्छ हजुरलाई। जसको जागिर छैन, जागिरको खोजीमा हुने महानुभावहरूलाई आज हजुरले अलिकति सङ्घर्ष गर्नुपर्छ, कष्ट गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु सक्नुहुन्छ भने बेलपत्र चढाएर घरबाट निस्किनु भयो भने तपाईँ जे सोचेर निस्किनुहुन्छ पुरा भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ भन्दा मान्छेको जीवनमा ग्रहले चलाएको छ, ग्रह गोचरको चालले नै हामी चलिरहेका छौँ। त्यस कारणले आज तुला राशिलाई गुणको कारण, हजुरको कोही बोलीको कारण हजुरको सबै काम सफल भएर जानेछ। परिवारमा हजुरको ज्यादा तर्क नगर्न चाहिँ हजुरलाई राम्रो हुन्छ। आज यस्तो हुन्छ, हजुरलाई रिस ज्यादा उठ्छ है, त्यसले गरेर रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ र तर्क वितर्क नगरिकन, रिस नगरिकन अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको कोही व्यवसाय गर्नेहरूको बिक्रीको कुरो लिएर, कस्टमरको कुरो लिएर अलिकति परेशानी, अलिकति चिन्ता चाहिँ रहन्छ आज हजुरलाई। प्रेम सम्बन्धमा भने मधुरता राख्नका लागि हजुरको बोलीमा नम्रता राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। जो स्टिलको, जो लोहाको व्यापारमा छ त्यसको भविष्यका लागि धनको राम्रो वृद्धि आज गराउनेछ, राम्रो लागिरहन्छन्। गुप्त शत्रुले भने आज हजुरलाई अलिकति बिगार्न सक्लान्, अलिकति कष्ट दिन सक्लान्, पछाडिबाट केही तिर मार्न सक्लान्, त्यसमा चाहिँ राम्रो ध्यान दिनुपर्छ हजुरले। यो मेरो बिकामी मान्छे भनेर जानेपछि अलिकति त्यसलाई ध्यान दिएर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कर्म क्षेत्रमा पनि त्यसले गरेर अलिकति बाधा हुन्छ हजुरलाई। जागिर खोज्नेहरूको भने आज अलिकति कष्ट हुन्छ, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। भौतिक सुखमा आज वृद्धि हुन्छ, हजुरको मन आनन्दित भइरहन्छ, घरको माहौल हजुरको ठिकठाकै राम्रो रहन्छ आजको दिनमा। व्यापारमा ठिकठाकै रहन्छ र आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र ओम हनुमन्ते नमः 11 पल्ट जप्नु, घरबाट निस्किनु, तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, गुलाब रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जान्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरको घरमा विवाहको कुरो हुन सक्ला, जसले गरेर कुरा गर्ने त्यस्ता खालको चल्न सक्ने योग देखाइराखेको छ। व्यापार गर्नेहरूको धनको वृद्धि आज निश्चित रूपमा पनि आज हजुरलाई हुनेछ। शिक्षामा प्राप्ति हुन्छ, तर हजुरले अल्छीको भाव चाहिँ आज नल्याउनु होला। त्यसले गर्दा हजुरको प्रगति हुन्छ, सफलता मिल्नका लागि बाधा आउनेछ। हजुरले अल्छीको भाव लिनुभयो भने, अल्छी नगरिकन अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आमा बुवाको स्वास्थ्यमा आज हजुरको राम्रो भएर जान्छ। अगाडि केही अलिकति दुःख थियो भने पनि आजको दिनमा हजुरलाई राम्रो शुभ भएर जान्छ। सेयर मार्केटमा हजुरले धन लगाउँदाखेरि आज हजुरको धन लाभ हुन्छ। प्रेम सम्बन्धमा भने सानातिना कुराले आज हजुरको झगडा हुन सक्ला है, त्यसमा चाहिँ ध्यान दिनुपर्छ हजुरले। रिसलाई आज हजुरका ग्रहले यस्तो बनाएको छ, हजुरको मुखमा आज रिस आएको छ, त्यसले गर्दा रिसलाई चाहिँ नियन्त्रण राख्नुपर्छ र मात्रै हजुरको भित्रको काम पूर्ण भएर जान्छ। र आज मुखमा होस् दाँतमा होस् कोही एउटा इन्फेक्सनको कारण अलिकति पीडा हुन सक्ला, त्यसमा राम्रो ध्यान दिनुपर्छ, डाक्टरसित सल्लाह गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। व्यापारमा आज ठिकठाक रहन्छ र जो जागिरको खोजीमा हुनुहुन्छ, आज जागिरको खोजीमा हुनेलाई कहीँबाट पनि कम्पनीको भए पनि हजुरलाई राम्रो एउटा सानो समाचार आउन सक्ला, राम्रो लागिरहन्छ हजुरलाई। आजको दिनमा हजुरलाई लक्ष्मी मातालाई स्मरण गर्नु अनि घरबाट निस्किनु, हजुरले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 6, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छन्, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला भन्दा आज हजुरको जागिरमा भने पद उन्नतिको योग देखेको छ, हजुरलाई राम्रो लागिरहन्छ। व्यापारमा पनि कोही उत्पादन बिक्री बढाउने आज सबैले सल्लाह दिनेछन्। धार्मिकमा होस् सत्सङ्गमा होस् मिलेर आज हजुरको मन प्रसन्न भइरहन्छ, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ।
तर हजुरको बिहान बिहान कोही गाडी गुडा अलिकति बिग्रिन सक्ला र त्यसले यात्रामा भने अलिकति बाधा हुन सक्ला, त्यसमा ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै राम्रो हुन्छ। बेलुकीको टाइममा, बेलुकीको समयमा मानसिक परेशानी थियो भने हजुरलाई मुक्ति हुन्छ। केही हजुरलाई मनमा केही कष्ट थियो भने पनि बेलुकीको टाइममा हजुरलाई राम्रो फुर्तिलो मन भइरहन्छ। प्रेम सम्बन्धमा भने मधुरता ल्याउनका लागि आज हजुरको शुभ दिन बनेको छ। मधुरता, नम्रता, प्यारले बोल्नुभयो भने आज हजुरको भाग्यले साथ दिन्छ। आज हजुरको कोही मान्छेसित भेट हुन सक्ला, राम्रो मान्छेसित, र जसले गरेर हजुरको मनमा केही कुरा गर्नका लागि आज हजुरको दिन बनेको छ। भविष्यको चिन्ताको लागि मानसिक तनाव नबढाउनुहोला, चिन्ता नबढाउनुहोला। आज चिन्ता नगरी, तनाव नगरी, धैर्य राखेर चाहिँ हजुर अगाडि बढ्नुभयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। विद्यार्थी वर्गलाई आजको दिनमा हजुरको राम्रो दिन बनेको छ। कहीँ एक्जाम दिएको भए पनि आज हजुरलाई राम्रो शुभ समाचार आउन सक्ने दिन देखाइराखेको छ। पढाइमा पनि आज ध्यान आउँछ, सफलता पाइन्छ। आज यस्तो योग हजुरको देखेको छ। हजुरले प्रयास गर्नुभयो भने भाग्यले साथ दिनेछ। आज व्यापारमा आज हजुरको राम्रो लाभ हुने योग देखाइराखेको छ। जसको जागिर छैन, जागिरको खोजीमा हुनेहरूको आज हजुरको मध्यम दिन पार हुन्छ, राम्रो हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु। हजुरको आज शिवको कृपा चलिरहेको छ र शिवलाई चाहिँ स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 8, पहेँलो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो पार्छन्? हजुरलाई त ग्रहले यसपालि बिगारिराखेका छन्, त्यति राम्रो चलेको छैन। भए पनि आजका दिनमा कस्तो हुन्छ भने आज हजुरले गाडी गुडा चलाउँदाखेरि अलिकति सावधानी, अलिकति सुरक्षित भएर चलाउनुपर्छ, नभए दुर्घटना हुन सक्ला। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरले केही काम गर्दा पनि राम्रो घरको मान्छेसित सल्लाह गरेर हजुरले काम गर्नुपर्छ। परिवारमा कोही सन्तानसँग विवादको स्थिति बन्नेछ, झगडाको स्थिति बन्नेछ, आज त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। प्रतियोगिता परीक्षाको तयारी गर्ने विद्यार्थीलाई आज मेहनत गर्नुपर्छ, अनि मात्रै हजुरलाई सफलता भएर आउँछ। जागिरको आज हजुरलाई राम्रो दिन बनेर आएको छ। जागिर नभएकोहरूलाई जागिरको खोजी हुनेहरूको कोही समाचार पनि आउन सक्ला। प्रेममा ज्यादा चाह आज नहोला हजुरलाई, इच्छा पूर्ति आज नहोला, अलिकति कुराको यताउति हुन सक्ला, अलिकति समस्या पर्न सक्ला, अलिकति कुरा काट्ने दिन पनि हुन सक्ला। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। नम्रता रहन नि आज हजुरका लागि शुभ हुन्छ। स्वास्थ्यप्रति आज हजुरले अलिकति ध्यान दिनुपर्छ। खानपिनमा पनि राम्रो ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। हजुरले आज स्वास्थ्यमा राम्रो ख्याल राख्नुपर्छ है। व्यापार गर्नेहरूको भने आज हजुरको शुभकारक बन्नेछ, धन लाभ हुनेछ आज हजुरलाई। कोही साइट विद्यार्थीलाई साइटको व्यापार गर्नेहरूको भने आज हजुरलाई राम्रो आज धन लाभ होला, हजुरलाई राम्रो लागिरहन्छ। व्यापारमा भनिसके हजुरलाई राम्रो शुभ दिन बनेको छ। जसको जागिर छैन, जागिरको खोजीमा हुनेहरूको आज कोही सङ्घर्ष नगरिकन हजुरलाई समाचार आउन सक्ला। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु। हनुमानजीलाई स्मरण गरेर ओम हनुमन्ते नमः 21 पल्ट जप्नु तपाईले, अनि घरबाट निस्किनु, हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा हजुरको कर्म क्षेत्रमा जे कर्म गर्नुहुन्छ आज कर्म क्षेत्रमा हजुरको प्रशंसा हुन्छ, आज राम्रो लागिरहन्छ हजुरलाई। आज कोही उच्च अफिसरले पनि हजुरको पदको उन्नतिको कामना गर्नेछ। कम्पनीमा पनि हजुरलाई ठिकठाक रहन्छ। आज हजुरको बोलीमा नियन्त्रण राख्नुपर्छ। नियन्त्रण राखेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईलाई सफलता भने राम्रो हुन्छ। सफलताको हजुरको ढोका खुल्नेछ, राम्रो लागिरहन्छ। कोही नयाँ जागिरको खोजीमा हुनेहरूको आज पूर्ण हुन्छ। कोही नयाँ अफार आज आउन सक्ला हजुरलाई, कोही नयाँ प्रोजेक्ट पनि आज हजुरलाई पाइन्छ र मन हजुरको फुर्तिलो उत्साहिलो भइरहन्छ। मन हजुरको आज आनन्दको दिन पार हुनेछ। यस राशिका कोही प्रेममा रहनेहरूको भने आज कोही प्रेममा मिलेर बर्थडे पार्टीमा जानु पर्ला, कोही डान्समा मस्ती गर्ने ठाउँमा जानु पर्ला, हजुरलाई त्यस्ता खालको योग देखाइराखेको छ। तर हजुरको स्वास्थ्यमा आज अलिकति कोही पीडा हुन्छ है, त्यसमा चाहिँ ध्यान दिनुपर्छ हजुरले। र त्यसले कारणले हजुरलाई अलिकति सर्दी पो हुन्छ कि, अलिकति खोकी पो हुन्छ कि, त्यस्ता खालको परेशानी पो रहन्छ कि भन्ने योग हजुरलाई देखाइराखेको छ। व्यापारमा आज हजुरको राम्रो रहन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु, ओम हनुमन्ते नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने जस्तै नराम्रा ग्रह भए पनि हजुरलाई शुद्ध भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, कालो रङ लिनुपर्छ आज हजुरले, राम्रो भएर जान्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जाला त भन्दा आज हजुरले कोही योजना बनाउँदाखेरि केही योजना अलिकति समस्या पर्न सक्ला, त्यसमा ध्यान दिनुपर्छ। योजना बनाउने अगाडि नै हजुरले अलिकति ध्यान दिएर गर्नुपर्छ। बेलुकीको समयमा हजुरको केही काम नहुँदाखेरि मनमा अलिकति दुःख पर्न सक्ला। व्यापारमा पनि हजुरले आज सोचे जस्तो बिक्री या सन्तोषजनक आज नहोला। सेयर मार्केटमा आज धन लगाउँदाखेरि अलिकति हजुरलाई कष्ट हुन्छ, त्यति लाभ नहोला र त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। जो कम्प्युटर क्षेत्रमा जोड्नेहरूको कार्यमा सफलता हुँदाखेरि मन प्रसन्न भइरहन्छ आज हजुरलाई। आज हजुरले कोही राम्रो मान्छेसित भेट हुन सक्ला, त्यसले गरेर राम्रो हजुरको केही एउटा उपहार पनि पाइन्छ। परिवारमा आज कोही सदस्यसँग राम्रो सहयोग नपाउँदाखेरि परेशानी हुन सक्ला, तर बेलुकीको समयमा हजुरलाई सबैले हजुरलाई सहाय गर्नेछन् र सबै काम पूर्ण भएर जान्छ। आज हजुरलाई अलिकति कम्मरको पीडा पो हुन्छ कि, त्यसले गर्दा परेशानी पो बढ्छ कि, योग देखाएको छ हजुरलाई। विद्यार्थीलाई परीक्षाको परिणाम इन्तजार गरिरहेको हुँदाखेरि परिणाम आज आउन सक्ला, त्यस्तो पनि योग हजुरलाई आज देखाइरहेको छ। व्यापारमा ठिकठाकै रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, रातो फुल चढाउनु र घरबाट निस्किनु, तपाईले सोचेको काम पूर्ण भएर राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 2।